प्रमुख सञ्चार गृह र विपक्ष दलका नेताको निवास अगाडि शङ्कास्पद रूपमा सवारी साधन पार्किङ गरी अवरोध पुर्याइएको घटनालाई लिएर सत्तारूढ दल रासोपाभित्र मतभेद देखिएको छ। घटनाको विषयमै रासोपाकै सांसद एवं पूर्व प्रवक्ता मनिष झाले सार्वजनिक रूपमा असन्तुष्टि जनाएपछि पार्टीभित्र यो विषयले नयाँ मोड लिएको देखिन्छ। के भने मनिषले? सञ्चार गृहको मूलगेटमा सवारी साधन राखेर अवरोध गरिएको घटनाप्रति रासोपा सांसद मनिष झाले सामाजिक सञ्जाल मार्फत सरकारमाथि गम्भीर आपत्ति जनाएका छन्। उनले फेसबुकमा लेखेका छन्, राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, आफै थप आतंकित बनाउने होइन। यस्तो बचपना देखाएर राजकाज चल्छ? के यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेन्जीको शहादत भएको हो? यस किसिमको कामप्रति घोर आपत्ति छ। सांसद झाको यो टिप्पणी रासोपाकै अन्य नेताहरूको दाबी र संसदमा व्यक्त भनाइहरूसँग बाजिँदा सत्ता पक्षमाथि थप शङ्का जन्माएका छन्। के थियो घटना? गत सोमबार कान्तिपुर टेलिभिजन, हिमालय टेलिभिजन र अनलाइन खबर जस्ता सञ्चार गृहका साथै प्रमुख प्रतिपक्ष दलका नेता गगन थापाको निवास अगाडि अस्वाभाविक रूपमा सवारी साधन पार्किङ गरी आवत जावतमा अवरोध सिर्जना गरिएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा अवरोध गर्ने मध्येका केही गाडी रासोपा सम्बद्ध नेताकै भएको तथ्य बाहिरिएपछि संसदमा विपक्षीय दलहरूले सरकारमाथि प्रश्न उठाएका थिए। शङ्कास्पद पार्किङ गर्ने एक सवारी साधनलाई प्रहरीले नियमानुसार 500 रुपैयाँ जरिवाना गरेर छाडेको विषय संसदमा पनि प्रवेश भयो।
मान्यज्यूले भन्नुभयो कि यो विभिन्न स्थानमा पार्किङ गरिएका गाडीहरूको विषयलाई लिएर यसमा चाहिँ सिङ्गो राज्यको अपमान हुने गरी नियम 21 को ङ, नियम 21 को घमा राज्यको नैतिकता र शिष्टाचारको प्रतिकूल हुने गरी उहाँले राज्यले परिचालन गरेको शब्द भन्ने त्यो शब्द प्रयोग गर्नुभयो। म यो शब्दप्रति घोर आपत्ति जनाउन चाहन्छु र नियमापत्ति पनि यस कारणले गर्न चाहन्छु कि एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई मुछ्न पाइँदैन र सिङ्गो राज्यले यदि परिचालन गरेको हो भने त्यो प्रमाण उहाँले यहाँ दिनु पर्यो।
तर यो प्रश्नमा आपत्ति जनाउँदै रासोपाको एक पक्षीय सांसदले भने विपक्षको आरोपलाई संसदमै नियमापत्ति जनाएर सरकारको बचाउ गरेको छ। तर यो विषयमा रासोपाकै सांसदहरूबाट बाजिँदो तर्क आउँदा पार्किङ आतंकको घटना थप शङ्काको घेरामा देखिन्छ। सवारी पार्किङको आतंक मुगुका गणेश नेपालीले महानगर प्रहरीसँगको विवादपछि गरेको आत्मदाह र होल्डिङ सेन्टरमा बाढी पस्दा सुकुम्बासीहरू बिचली भएको परिघटनासँगै आएका छन्। सुकुम्बासी व्यवस्थापन र नागरिक सुरक्षाको विषयलाई लिएर सरकारको आलोचना भइरहेका बेला सञ्चार गृहमा अवरोध पुर्याउँदा जनआक्रोश र मूल मुद्दालाई डाइभर्ट गर्न यो रणनीति अपनाइएको त होइन भन्ने प्रश्न आम नागरिकबाट उठिरहेका छन्। सरकार र रासोपाको धारणा के? यी आरोप र आशंका उठिरहँदा सत्तारूढ दल रासोपा र सरकार दुवैले घटनाको निष्पक्ष छानबिन हुने दावी गरेका छन्। रासोपाले आधिकारिक विज्ञप्ति जारी गर्दै घटनामा संलग्न जोसुकै भए पनि कानुनी दायरामा ल्याउन माग गरेको छ भने पार्टी सभापति रवि लामिछानेले पनि दोषीलाई कारबाही गर्ने अडान दोहोऱ्याएका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले पनि यो घटनाको सूक्ष्म अनुसन्धान भइरहेको र दोषीमाथि कडा कारबाही हुने प्रतिबद्धता जनाए।
सरकारले गर्ने भएको भए नेपाल प्रहरी त गृह मन्त्रालयको अन्तर्गत हो।
सेटिङ भनेका छन्।
गृह मन्त्रालयले त्यसरी खोजी गर्दैन थियो होला। प्रहरीले यसमा को को चाहिँ यता इन्भल्भ हुनुभएको छ सबैको खोज तलासी गर्दै नै छ। जुनसुकै पार्टीको भए पनि उहाँहरूले त्यसरी गर्नु भएको छ भने के सजाय हुनुपर्ने हो त्यो हुन्छ।
सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, यो विषयमा सामान्य चिट काटेर छोडियो। तपाईँ त पूर्व पत्रकार पनि, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सबै पक्षबाट छानबिनको प्रतिबद्धता आए पनि घटनाको पूर्ण विवरण र संलग्न सबै व्यक्तिको पहिचान समयमै हुन नसक्दा सरकारमाथिका आशंका र प्रश्नहरू भने कायमै देखिन्छन्। पहिचान खुलेका केहीलाई 500 जरिवाना मात्रै तिराएर छुटकारा दिनुले सरकारमाथि अझै शङ्का थपेको छ। अर्कोतर्फ सत्ता पक्षकै सांसदले सरकारबाटै नियोजित रूपमा यो घटना गराइएको दावी गर्नुले पनि यसप्रति अझै संशय प्रकट भइरहेका छन्।